नमस्कार, मेरो स्कुल प्लेटफर्ममा तपाईलाई स्वागत छ। यस भिडियोमा हामी फङ्सन्सका बारेमा कुरा गर्नेछौँ। ओके, सो फङ्सनको मिनिङ के हुन्छ त्यो कुरा हामी यहाँ बुझ्नेछौँ र यो धेरै इम्पोर्टेन्ट हुनेछ किनभने mathematics, physics, chemistry, I think like जति पनि साइन्सेसहरू छन् ती सबैमा हामी डिफरेन्ट टाइप्स अफ फङ्सन्सहरू युज गर्छौँ। सो हामीलाई सबभन्दा पहिला फङ्सनको मिनिङ हुन्छ के त्यो थाहा हुनु पर्यो। सो हामी त्यो कुरालाई यहाँ क्ल्यारिफाई गर्छौँ। हामी हेरौँ कि हामी अहिलेसम्म रिलेसन भनेको के हो त्यो बुझिसकेछौँ, कार्टेसियन प्रोडक्ट भनेको के हो त्यो बुझिसकेछौँ, अर्डर्ड पेयर भनेको के हो त्यो पनि बुझिसकेछौँ। सो यहाँ अब हेरौँ कि यस डेफिनेसनमा के लेखिएको छ, जुन कि फङ्सनको डेफिनेसन छ। It is a relation from set of inputs to a set of possible outputs. Okay, यो त हामीलाई थाहा छ कि इनपुटदेखि आउटपुटसम्म यो फङ्सन काम गर्छ। एक्चुअली म फङ्सनलाई पछि इन्टरप्रेट गर्नेछु एउटा मेसिनको रूपमा, तर सबभन्दा पहिला हामी यहाँ एउटा रिलेसनको रूपमा बुझौँ कि it is a relation from set of inputs to a set of possible outputs when each input is related to exactly one output. यहाँ ध्यान दिनुपर्ने दुईटा कुरा छन् र म दुवैलाई हाइलाइट गर्दैछु। When each input is related to exactly one output, यो दुईटा कुरा हामीलाई सधैँ ध्यानमा हुनु पर्यो। र यो एक्चुअल वर्ल्डको डेफिनेसन छ कुनै पनि कुराको, लाइक कुनै पनि मेसिनको डेफिनेसन यस्तै हुन्छ कि कुनै पनि मेसिनमा जे पनि तपाईँ इनपुट राख्नु केही न केही त आउटपुट आउँदै गर्छ, सही आओस् गलत आओस्, तर लाइक थोरै आओस् बढी आओस्, तर तपाईँ जे पनि इनपुट राख्नु आउटपुट आउँदै गर्छ त्यहाँबाट। भने एक्ज्याक्टली एउटा नै आउटपुट आउँछ। यसको मिनिङ भयो कि मानौ मसँग कुनै मेसिन छ, म फेरि आफ्नो सुगर केन इक्जाम्पल लिनेछु। सो क्लास 8बाट नै हामी एउटा इक्जाम्पल फेरि यहाँ साइन गर्नेछु स्लाइड त्यसमाथि। मानौ मसँग एउटा सुगर केन मेसिन छ, I mean sugar केनको जुस निकाल्ने मेसिन। सो सुगर केन जुस निकाल्ने मेसिनमा मैले केही लाइक मानौ सुगर केन राखेँ भने जुस आउँछ पक्कै पनि, तर त्यस सुगर केन जुस मेसिनमा मानौ म आलु राखेँ, पोटेटो राखेँ भने पोटेटो जुस आउँछ। I mean त्यति एफिसियन्ट हुँदैन, तर केही न केही त आउटपुट आउँछ। ओके, भने मानौ स्याउ राख्यो भने स्याउको जुस आउँछ, फेरि त्यति एफिसियन्ट हुँदैन तर केही न केही त आउँछ आउटपुट। ओके, अब हामी हेरौँ कि आउटपुट एउटा मात्रै आउँछ। म सुगर केन जुस राखेँ भने अर्को एन्डबाट कहिले पोटेटोको जुस, कहिले स्याउको जुस र कहिले सुगर केन जुस यसरी गरेर आउँदैन, हैन? एउटा मात्रै आउटपुट आउँछ एक्ज्याक्टली। जे पनि म इनपुट राखौँ त्यससँग आउटपुट एउटा एसोसिएटेड मात्रै हुन्छ। फेरि यस्तो हुनसक्छ कि म एउटा इनपुट राखेँ भने मानौ म सुगर केन राखेँ भने सुगर केन जुस आयो, त्यो त एउटा इनपुट पोसिबल छ, I mean input र आउटपुट पेयर पोसिबल छ। तर मानौ कि म केही अझै फ्रुट्सहरूको मिक्सचर राखेँ भने त्यसबाट जुन जुस आउँछ त्यसको पनि टेस्ट हुनसक्छ कि सुगर केन जुस जस्तै मिल्छ। सो म यो भन्न चाहिरहेको छु कुनै पनि फङ्सनमा दुईटा इनपुटको सेम आउटपुट हुनसक्छ, तर यसको मिनिङ भयो कि एउटा इनपुट राख्यो भने केही आउटपुट आयो, तर सेम आउटपुट म केही अर्को इनपुट राखेर पनि लाउन सक्छु। ओके, त्यो कुरा हामीले ध्यानमा राख्नुपर्ने कि फङ्सनमा लाइक जे पनि होस् तर एउटा इनपुटको एउटै आउटपुट हुन्छ भने सेम आउटपुट हामी दुईटा इनपुटबाट पाउन सक्छौँ। किनभने हामी अहिले पनि हेरौँ कि अहिले पनि जुन दुईटा इनपुट्सहरू छन् हाम्रा तिनीहरूको त एउटै आउटपुट छ, जे पनि होस् तर एउटै आउटपुट छ। सो त्यसकारण फङ्सनलाई हामी रियल लाइफ मेसिन्सहरूसँग लाइक जोड्न सक्छौँ र अगाडि गएर हामी लाइक एउटा मात्र इक्जाम्पल, एउटा प्र्याक्टिकल इक्जाम्पल हामी लास्टमा लिनेछौँ जहाँ हामी डिस्टेन्स फङ्सनको बारेमा कुरा गर्नेछौँ, डिस्टेन्सको फङ्सन वा डिस्प्लेसमेन्टको फङ्सनको बारेमा। ओके, सो डिस्प्लेसमेन्टलाई हामी टाइमको फङ्सनको रूपमा रिप्रेजेन्ट गर्नेछौँ र त्यहाँ डिफ्रेन्ट भ्यालुजहरू लिएर हामी इनपुट आउटपुट चेक गर्नेछौँ। र हामी त्यहाँ पनि यो कुरा गर्न सक्छौँ कि मानौ डिस्टेन्स निकाल्ने एउटा मेसिन छ, डिस्टेन्स निकाल्ने एउटा फङ्सन छ भने त्यसमा हामी टाइम इनपुट गर्छौँ। मानौ 10 मिनटपछि म कहाँ हुनेछु, 20 मिनटपछि म कहाँ हुनेछु, त्यो डिस्टेन्स यदि म पत्ता लगाउने एउटा मेसिन बनाएँ भने यो त धेरै अभियस छ कि म एउटा भ्यालु राखेँ टाइमको भने म कुनै एउटा ठाउँमा नै हुनेछु। ओके, यो त फिक्स छ। मानौ म 10 सेकेन्ड राखेँ भने त मानौ त्यो मेसिनले भन्छ म 10 मिटरमा छु, त्यो 10 मिटर नै भन्छ। यो त भन्न सक्दैन कि तिमी 10 मिटरमा पनि छौ, 20 मिटरमा पनि छौ, 30 मिटरमा पनि छौ, तिन ठाउँमा त भन्न सक्दैन, तिन ठाउँमा म हुनै सक्दिनँ, कुनै एक ठाउँमा मात्रै हुन सक्छु। सो यो रियल लाइफ इक्जाम्पल जस्तो भयो। फेरि यो पनि हुनसक्छ कि म बिचमा मानौँ त्यो जुन पाथ छ मेरो, त्यो पाथ अलि बाङ्गो टिङ्गो छ र त्यस कारणले म दुईटा टाइम राखेँ भने मानौँ 10 मिनट पहिला पनि म 10 मिटर टाढा थिएँ भने 20 मिटर वा 20 मिनट पछि पनि म 10 मिटर टाढा नै छु। सो यो पनि हुनसक्छ कि दुईटा डिफ्रेन्ट इनपुट राखे पनि सेम आउटपुट आउन सक्छ। यो पोसिबल छ, म कहीँ घुमेर फेरि त्यहाँ आएँ होला। तर यो पोसिबल छैन कि म सेम इनपुट राखेँ, सेम टाइम राखेँ भने दुईटा डिफ्रेन्ट खाले आउटपुट आउँछन्, यो पोसिबल छैन।
सो यो कुरा हामीले या यी दुईटा कुरा हामीले ध्यानमा सधैँ राख्नु पर्यो कि म जे पनि इनपुट राखौँ एउटा न एउटा आउटपुट आउनै पर्यो र एक्ज्याक्टली एउटा मात्रै आउटपुट आउनु पर्यो। सो कुनै पनि यहाँ फङ्सन ल्याउँ, मानौँ यो फङ्सन छ हाम्रो, फङ्सनलाई हामी बेसिकली एफ अफ एक्सलाई डिनोट गर्छौँ। एफ अफ एक्सको मिनिङ के हुन्छ अब यहाँ तलमा हामी एकचोटि अझै क्लियरिफाई गरिदिउँ। एफ अफ एक्सको मिनिङ हुन्छ कि यहाँ भित्रको जुन एक्स छ त्यो एक्स भयो हाम्रो इनपुट, भने यो एफ जुन छ त्यो भयो हाम्रो फङ्सन, जुन पनि फङ्सनमाथि यो अपरेट गरिएको छ। भने यो टोटल जुन आउँछ, यो टोटल एफ अफ एक्स जे छ यो छ हाम्रो आउटपुट। ओके, हामी इनपुट र आउटपुटलाई डिफ्रेन्ट नामले पनि भन्छौँ, हामी आउटपुटलाई इमेज भन्छौँ। ओके, सो म लाइक बेसिकली इनपुट र आउटपुट नै युज गर्नेछु, तर ध्यानमा राखौँ हामी कि आउटपुटलाई सधैँ पनि इमेज भनिन्छ वा एफ अफ एक्सको जे पनि भ्याल्यु हुन्छ त्यसलाई इमेज भनिन्छ। र एफ अफ एक्सको भ्यालु हाम्रो दोस्रो सेटको भ्यालु हुन्छ, आउटपुट सेट अर्को हुन्छ भने इनपुट सेट अर्को हुन्छ। सो अर्को सेटको भ्यालुलाई हामी इमेज भन्छौँ भने पहिलो सेट जुन कि इनपुट सेट छ हाम्रो त्यसलाई हामी अब्जेक्ट भन्दैनौँ, किनभने इमेज र अब्जेक्ट तपाईँ कहीँ पढ्नुभयो होला, इमेज डिस्टेन्स अब्जेक्ट डिस्टेन्स भनेर। हामी म्याथमा अब्जेक्ट लिँदैनौँ यसलाई, हामी म्याथमा यसलाई भन्छौँ this is pre image. Okay, so this is pre image भन्छौँ हामी। ओके, अब हामी हेरौँ कि माथि हामीसँग कुनै फङ्सन छ एफ अफ एक्स र यो के गर्छ, कुनै पनि नम्बर यसमा इनपुट राखियो भने यो त्यस नम्बरको लाइक 4 टाइम्स गरिदिन्छ र त्यसमा 2 एड गरिदिन्छ। मैले कम्प्लिकेटेड फङ्सन नै लिएँ सुरुमा। सो यसमा हामी मानौँ म 2 राखेँ इनपुटको रूपमा भने आउटपुट के आउँछ होला? आउटपुट निकाल्नको लागि यसले के गर्छ, 4 टाइम्स 2 प्लस 2, 4 टाइम्स 2 कति हुन्छ 8 एन्ड 8 प्लस 2 10। सो यसको आउटपुटको रूपमा 10 आउँछ होला। That is plausible, यो हुनसक्छ। भने यस्तै म 6 राख्छु भने केही डिफ्रेन्ट आउटपुट आउँछ होला, तपाईँ क्यालकुलेट गर्न सक्नुहुन्छ कति आउँछ। I think 6 4 जा 24 एन्ड प्लस 2 26 नै आउँछ। सो यसरी डिफ्रेन्ट म इनपुट्सहरू राख्छु भने डिफ्रेन्ट आउटपुट्सहरू आउँछन्, तर म एउटा मात्रै इनपुट राखेँ भने दुईवटा आउटपुट आउन सक्दैन। र हामी यसरी नै फङ्सनलाई डिफाइन गर्छौँ। एक्चुअली यो नै भयो हाम्रो फङ्सनको definition. Okay, fx is equal to 4x plus 2, जहाँ एक्स छ हाम्रो इनपुट फेरि भन्यो टोटल जुन दुवै साइड छ 4x plus 2 र यहाँ एफ अफ एक्स, यो दुवैको मिनिङ भयो आउटपुट नै, किनभने एफ अफ एक्सकै भ्यालु छ हाम्रो 4x plus 2 भने 4x plus 2 नै छ हाम्रो एफ अफ एक्स। सो यी दुवै सेम नै छन् र दुवै हाम्रो आउटपुट नै छन् वा इमेज नै छन्। ओके, सो यसरी हामीले यहाँ फङ्सनको बारेमा बुझ्यौँ र यहाँ मात्रै नसकाई भिडियोलाई हामी एउटा अझै कुरा बुझौँ कि भ्याल्यु अफ फङ्सन भनेको के हुन्छ। यो हाम्रो टपिकभित्र छ त्यसकारण हामी यहाँ डिस्कस गर्नेछौँ, तर भ्याल्यु अफ फङ्सन भनेको फेरि यही हुन्छ कि f of x is the value of function at x. Okay, त्यस्तै हामी तलमा हेरौँ अब केही एउटा अझै कुरा यहाँ लेखिएको छ, if f is a function, एफलाई हामी जेनरली फङ्सन भन्छौँ, तर लाइक फङ्सन डिनोट गर्न हामी एफ नै युज गर्छौँ, तर यस्तो कुनै कन्भेन्सन छैन। तपाईँलाई जे इच्छा छ तपाईँ त्यो क्यारेक्टरको त्यो भेरिएबलको फङ्सन बनाउन सक्नुहुन्छ। तपाईँलाई इच्छा छ ल मानौ म बनाउँछु जीको फङ्सन, सो जीको पनि फङ्सन पोसिबल छ र जीमा म एक्स इनपुट राख्दैन, म टी इनपुट राख्छु, यो पनि पोसिबल छ। भने होइन जी होइन, मलाई जी राम्रो लागेन, म एक्स इनपुट बनाउँछु, एक्स नै हाम्रो I mean x नै हाम्रो फङ्सन बन्छ भने यसमा इनपुट के राख्छु, इनपुट म टी राख्छु, वा टी राम्रो लागेन भने एक्समा म जेड इनपुट राख्छु। यस्तो कुनै पनि टाइपको कम्बिनेसन पोसिबल छ, यो कुनै लाइक फिक्स गरिएको छैन कि एफ अफ एक्स नै हुनु पर्यो भनेर। हामी एउटा कुनै पनि कम्बिनेसन लिन सक्छौँ, whichever you like or whichever is easy and convenient. Okay, so हामी अब यहाँ भ्याल्यु अफ फङ्सनमा आउँ। यहाँ फेरि हामी एफलाई नै फङ्सन भनेको छौँ किनभने function starts with f. So when if f is a function and p and q is in f, so त्यस फङ्सनले पी एन्ड क्यूलाई एक्चुली भन्न सकिन्छ सेटिस्फाई गरेको छ वा पी एन्ड क्यू त्यस फङ्सनभित्र पर्छ। यसको मिनिङ भयो कि हामी हेरौँ कि यस फङ्सनको वा यस अर्डर्ड पेयरको हामी पहिलो कम्पोनेन्ट यदि फङ्सनमा फिड गर्छौँ भने फङ्सनले आउटपुट के दिन्छ हामीलाई, दोस्रो कम्पोनेन्ट, सेकेन्ड कम्पोनेन्ट। सो हामी पहिलो कम्पोनेन्टलाई सधैँ पनि इनपुट कम्पोनेन्ट भन्छौँ, म सिम्पली इनपुट भन्छु भने दोस्रो कम्पोनेन्टलाई आउटपुट भन्छु म। Okay, so this is in F and then we write f of p is equal to q. Same छ यहाँ हेरौँ, पी यदि इनपुटको रूपमा गयो भने आउटपुट के आउँछ, क्यू। हामीलाई थाहा छ आउटपुटको मिनिङ के हुन्छ, पुरा एफ अफ एक्स छ भने एफ अफ एक्स नै, यहाँ पी छ भने एफ अफ पी। सो यो एफ अफ पी नै पुरा इनपुट छ, यसको भ्यालु कति छ, क्यू। इक्वालिटीको साइनको मिनिङ के हुन्छ धेरै इम्पोर्टेन्ट छ यहाँ, कि यहाँ दुवै साइड इक्वल नै छन्। सो एफ अफ पी पनि म इमेज भन्न सक्छु, आउटपुट भन्न सक्छु भने क्यूलाई पनि म आउटपुट भन्न सक्छु। एक्चुली यहाँ एफ अफ पी आउटपुट छ जसको भ्याल्यु छ क्यू। ओके, एफ अफ पी को यहाँ कुनै डेफिनेसन छैन, तर f of p is equal to q भनेपछि एफ अफ पी को भ्यालु भइहाल्छ हाम्रो q। Okay, where f of p is called the value of function at p। Okay, so यो फङ्सनको भ्यालु छ पीमा, त्यो हामी यहाँ निकालेको छौँ। ओके, गुड। सो हामी यहाँ केही टर्म्सहरू सिक्यौँ, फङ्सनको डेफिनेसन बुझ्यौँ। फङ्सनलाई हामी जहिले पनि मेसिनको रूपमा इन्टरप्रेट गर्छौँ, त्यो कुरा पनि ध्यान राखौँ। म यो कुरा धेरैचोटि रिपिट गर्नेछु र धेरैचोटि म सायद सुगर केनकै इक्जाम्पल लिन्छु वा सुगर केन जुस मेसिनकै इक्जाम्पल लिनेछु। सो यो कुरा तपाईँले ध्यानमै राख्नु र यहाँ जुन दुईवटा कुरा हाइलाइट गरिएको छ यो एकदम फिक्स गरेर आफ्नो दिमागमा बसाइहाल्नु कि फङ्सनमा सबै इनपुटको एउटा न एउटा आउटपुट हुँदै गर्छ भने सबै इनपुटको वा जति पनि इनपुट्सहरू छन् ती सबैका एउटा एउटा मात्रै आउटपुटहरू हुन्छन्, एउटा इनपुटको दुईवटा आउटपुट हुन सक्दैन। यो कुरा तपाईँ दिमागमा बसाइ नै हाल्नु, यो धेरै इम्पोर्टेन्ट कन्सेप्ट छ। ओके, अब हामी नेक्स्ट भिडियोमा फङ्सनका केही कम्पोनेन्ट्सहरूका बारेमा कुरा गर्नेछौँ। डोमेन भनेको के हुन्छ, रेन्ज भनेको के हुन्छ। तपाईँ भन्नुहुन्छ यो त सेम हो रिलेसन जस्तै, त्यहाँ पनि डोमेन र रेन्ज हुन्छ, तर यहाँ एउटा स्पेसल कुरा आउँछ, कोडोमेन भनेको के हुन्छ। त्यसकारण हामी यसको लागि एउटा सेपरेट भिडियो बनाऊँ र नेक्स्ट भिडियोमा हामी कोडोमेन, डोमेन र रेन्ज भनेको के हुन्छ त्यसका बारेमा कुरा गर्नेछौँ।